नमस्कार, आज म लाइफ कोचिङको तेस्रो पार्ट लिएर आएको छु। पहिलो पार्टमा हामीले लाईफकोचिङ भनेको के हो, किन चाहिन्छ र कसको लागि चाहिन्छ भन्ने कुरा हेऱ्यौँ। दोस्रो पार्टमा हामीले तपाईँको क्लाइन्टलाई कसरी राइट गोल राइट डिरेक्सनतर्फ लिएर जाने भन्ने कुरा हेऱ्यौँ र आजको तेस्रो एपिसोडमा हामी सेल्फ अवेरनेस र रिफ्लेक्सनको बारेमा कुरा गर्दैछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ छ, कृपया अन्तसम्म हेर्नुहोला र साथ दिनुहोला। सेल्फ अवेरनेस, जसबाट तपाईँको क्लाइन्टले आफ्ना इमोसन, आफ्नो थट्स, आफ्नो बिहेभियर सम्पूर्ण कुराहरूलाई आफैले चिन्छ या जान्ने प्रयास गर्छ भने त्यसलाई हामी सेल्फ अवेरनेस भनेर भन्छौँ। र सेल्फ रिफ्लेक्सनमा चाहिँ आफूले गरेको पास्ट एक्सपिरियन्सबाट उसले कस्तो खालको ज्ञानहरू सिक्यो त, कस्तो इन्साइट उसले पायो, त्यसलाई हामी सेल्फ रिफ्लेक्सन भनेर भन्छौँ। सेल्फ अवेरनेस र रिफ्लेक्सन दुवै कुराको क्लियर रूपमा उसलाई थाहा भयो भने उसले विभिन्न समस्याहरूबाट आफै बाहिर निस्कन सक्छ। आफूलाई कसरी परिभाषित गर्ने भन्ने कुरा सेल्फ अवेरनेसले सिकाउँछ। सेल्फ डेफिनेसन, तपाईँको सेल्फ डेफिनेसन के हो, तपाईँको सोसल सेल्फ के हो, त्यस्तै सेल्फ इन्हेन्समेन्ट कसरी गर्ने, आफूलाई इभोल्युसनमा कसरी लिएर जाने, दिनानुदिन राम्रोतर्फ कसरी लिएर जाने र आफैले गरेको बिहेभियरलाई राइट छ रङ छ भनेर कसरी भेरिफाई गर्ने या भनौँ भेरिफिकेसनको प्रोसेससम्म अवेरनेसले सिकाउँछ। हामीले विभिन्न समयमा गल्तीहरू गरिराखेका हुन्छौँ, तर हामीले आफूलाई सही ठान्छौँ। हो, यो भनेको रङ भेरिफिकेसन भयो। उसले आफूले आफैले गरेका जुन कामहरू छन् त्यो राइट छ या रङ छ भन्ने कुरालाई भेरिफाई गर्ने काम पनि सेल्फ अवेरनेसले सिकाउँछ। भनेको मतलब ऊ आफैले आफ्नो परिभाषा दिन्छ, आफूले गरेको कुरा राइट या रङ भनेर छुट्याउन सक्छ। एउटा ऐना अगाडि बस्नुभयो भने तपाईँले आफूलाई उस्तै देख्नुहुन्छ नि, हो, जस्तो काम गर्नुभएको छ त्यस्तै देख्नु। कुनै पनि परिवर्तन ल्याउन सक्ने भनेको तपाईँ आफू नै हो, नत्र भने अरू कसैले केही गरेर तपाईँमा परिवर्तन आउँदैन जबसम्म तपाईँले त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्न। त्यसैले गर्दा हामीले एउटा गाइडेन्स दिन्छौँ कि यो यो कुराहरू गर्नुपर्छ, यो कुरा सही हो, यो कुरा गलत हो, त्यसैलाई नै आफूले सेल्फ रियलाइजेसन गर्न सक्नु र आफूलाई चिन्नु, त्यसलाई हामी सेल्फ अवेरनेस भनेर भन्छौँ। बेला बेलामा क्लाइन्टहरूमा आइडेन्टिटी क्राइसिसहरू भइराखेको हुन्छ। भनेको आफूले आफूलाई कुन रूपमा आँकिराखेका हुन्छन् तर अरूले उसलाई कुन रूपमा आँकिराखेको हुन्छ, कुन रूपमा चिनिराखेको हुन्छ। कुनै पनि काम गर्न नसक्दा उनीहरूमा आइडेन्टिटी क्राइसिस हुन्छ या गरिराखेको कामबाट उनीहरू निलम्बन हुनु पर्यो भने र अबको परिस्थितिमा उनीहरूलाई आइडेन्टिटी क्राइसिसहरू हुनसक्छ। कुनै टिमबाट बाहिर निष्कासित हुन्छ, उसलाई आइडेन्टिटी क्राइसिस हुनसक्छ। क्लासमेटहरूले बाहिर निकाल्न सक्छन्, सोसाइटीबाट तपाईँ अपहेलित हुन सक्नुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डले तपाईँलाई छोड्न सक्छ। यस्ता विभिन्न खालका सिचुएसनमा आफूले आफूलाई कसरी लिएर जाने, कसरी हेर्ने, यदि तपाईँले त्यसलाई राम्रोसँग हेर्नु भएन भने त्यो आइडेन्टिटी क्राइसिस बन्न जान्छ। होइन, सही तरिकाले हेर्न सक्नुभयो भने तपाईँले सेल्फ रियलाइजेसन गर्नुहुन्छ र ठिक छ, यो मेरो गल्ती भयो या अबदेखि म यस्ता कुराहरू गर्दिनँ भनेर आफूले आफूलाई नै चित्त बुझाउनुहुन्छ या भनौँ आफूले आफूलाई नै कन्भिन्स गर्नुहुन्छ। तपाईँले के बुझ्नुपर्छ भने तपाईँको फिलिङ्स रियालिटी होइन। तपाईँले आइडेन्टिटी क्राइसिस फिल गर्नु भनेको रियालिटी चाहिँ होइन। तपाईँले फिल त गर्नुभयो तर त्यो रियालिटी होइन। यही कुरालाई बुझाउन सक्नुपर्छ। जबसम्म फिलिङ्स भनेको नै रियालिटी होइन भनेर बुझ्दैन, मान्छे सेल्फ अवेर हुनै सक्दैन। भनेको कुनै पनि कुरामा उसले चित्त बुझाउन सक्दै सक्दैन।
त्यस कारणले गर्दा पहिला तपाईँले आफ्नो फिलिङ्स र रियालिटी भनेको फरक कुरा हो भनेर बुझ्नुपर्छ। एउटा लाइफ कोच भइसकेपछि तपाईँले आफ्नो क्लाइन्टमा फ्युचरको लागि कन्फिडेन्ट बिल्डअप गरिदिन सक्नुपर्छ क्या। जबसम्म तपाईँले उसमा कन्फिडेन्ट बिल्डअप गरिदिन सक्नुहुन्न नि, तबसम्म तपाईँ राम्रो लाइफ कोच हुँदै होइन। एउटा हात्ती जसलाई सानो छँदाखेरि चेनले बाँधेर राखिन्छ, अब ठुलो भइसकेपछि पनि ऊ त्यही चेनमा बाँधिएर बसिरहेको हुन्छ। त्यो भनेको तपाईँको मेन्टालिटी हो। त्यो चेन एक सेकेन्डमा त्यो हात्तीले चुडाउन सक्छ, तर पनि ऊ सानैदेखि त्यही चेनमा बाँधिएको छ, जसको कारणले गर्दा ऊ त्यो चेन छुटाउने प्रयासै गर्दैन। हामी पनि त्यस्तै गर्छौँ। हामी विभिन्न मनस्थितिहरूबाट सिर्जित भएका हुन्छौँ र त्यही मनस्थितिमा हामी जिइरहेका हुन्छौँ। जबसम्म हामीले त्यो मनस्थितिलाई ब्रेक गर्न सक्दैनौँ तबसम्म हामी त्यहाँबाट बाहिर निस्कन सक्दै सक्दैनौँ। यो कुरा तपाईँले आफ्नो क्लाइन्टलाई बुझाउन सक्नुपर्छ। क्लाइन्टलाई इमोसनल टाइम ट्राभलको विषयमा सिकाउन सक्नुपर्छ। जबसम्म त्यो कुरा सिकाउनु हुँदैन तबसम्म त्यो क्लाइन्ट कुनै न कुनै रूपमा भित्र घेरिएर बसिरहेको हुन्छ, भुमरीमा फँसिरहेको हुन्छ, धोरमोरको अवस्थामा बसिरहेको हुन्छ। तपाईँको जस्तो खालको इमोसन हुन्छ नि, हो त्यही अनुसारको तपाईँको क्वालिटी अफ थट्स हुन्छ। त्यसैले तपाईँको इमोसनलाई परिवर्तन गर्नुहोस्। जबसम्म इमोसन परिवर्तन गरिँदैन तबसम्म क्वालिटी अफ थट्स जेनेरेट हुनै सक्दैन। धेरैजसो हेर्नुहोस् त, रिटायर मान्छेहरूले चाहिँ आइडेन्टिटी क्राइसिस फिल गरिरहेको हुन्छ। पहिले सचिव हुन्छ, अब सचिवबाट रिटायर हुन्छ, आर्मी हुन्छ, आर्मीबाट रिटायर हुन्छ, डक्टर हुन्छ, रिटायर हुन्छ, अफिसर हुन्छ, रिटायर हुन्छ। अब के गर्ने त? अब क्राइसिस सुरु हुन्छ। पहिला त्यत्रो मान सम्मान प्रतिष्ठामा बसेको मान्छे अब त्यही मान सम्मान प्रतिष्ठा पाउँदैन, उसले क्राइसिस फिल गर्छ, आइडेन्टिटी क्राइसिस हुन्छ। उसले नजानेको हो के, ऊ पद प्रतिष्ठामा हुँदा उसले सम्मान पायो, तर अब पद प्रतिष्ठामा नहुँदाखेरि पाउँदिन भनेर बुझ्नु परेन, अब पुनः त्यही मान प्रतिष्ठा पाउनु पर्ने हो। यही कुरा बुझाउनु पर्छ। धेरै जसो मान्छेहरू, रिटायर्ड मान्छेहरू, एउटा रिटायर्ड आर्मी ऊ सधैँ आर्मी भएर बस्न चाहन्छ घरमा पनि, त्यो उसको आइडेन्टिटी क्राइसिस हो। ऊ घरमा हुँदा गर्ने व्यवहार छुट्टै हुनुपर्छ, अफिसमा हुँदा गर्ने व्यवहार छुट्टै हुनुपर्छ, रिटायर भएपछि गर्ने व्यवहार छुट्टै हुनुपर्छ, पदमा हुँदाखेरि गर्ने व्यवहार छुट्टै हुनुपर्छ। यो कुरालाई हामीले बुझाइदिन सक्नुपर्छ। भिक्टिम ट्रायङ्गल हुन्छ, जसमा एकतिर भिक्टिम हुन्छ, दोस्रोतर्फ पर्सिक्युटर हुन्छ, तेस्रोतर्फ रेस्क्युअर हुन्छ। भिक्टिम त्यो व्यक्ति हो जो जहिले पनि आफूलाई पुअर मी भनेर सोचिराखेको हुन्छ, जहिले पनि आफू हेल्पलेस भएको सम्झिन्छ, स्टक भएको सम्झिन्छ, पावरलेस सम्झिन्छ। अर्कोतर्फ पर्सिक्युटर हुन्छ जसले तिमी नै कारण हौ, जसको कारणले गर्दा तिमी भिक्टिम भएका छौ, उसले सदैव उसमा ब्लेम गरिराखेको हुन्छ, सदैव उसलाई कन्ट्रोलमा राखिराखेको हुन्छ। त्यस्तै रेस्क्युअर हुन्छ जसले पुअर you, तर तिमी त्यहाँबाट निस्कन सक्छौ, त्यो भिक्टिमलाई जहिले पनि डिपेन्डेन्ट गराउँछ, त्यहाँबाट बाहिर निकाल्न सक्छ उसले, तर ऊ सधैँ त्यो रेस्क्युअरको डिपेन्डेन्ट भइरहेको हुन्छ। यसरी जुन भिक्टिम हुन्छ नि, भिक्टिमले जहिले पनि ब्लेम नै गरिरहेको छ क्या। उसले यो भएन त्यो भएन सम्पूर्ण कुराहरूमा अर्कालाई दोष लगाइरहेको हुन्छ। यो भिक्टिम ट्रायङ्गललाई बुझ्न सकियो भने हामीले जीवनलाई राम्रोसँग परिभाषित गर्न सक्छौँ। हेर्नुहोस् है, तपाईँ भिक्टिम पनि बन्न सक्नुहुन्छ, रेस्क्युअर पनि बन्न सक्नुहुन्छ र पर्सिक्युटर पनि बन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग अवेरनेस चाहिन्छ। हो, त्यही अवेरनेस बिल्डअप गर्ने काम भनेको लाइफ कोचको। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। बिङ अ लाइफ कोच, तपाईँले आफ्नो क्लाइन्टलाई क्यारेक्टर सिकाउन सक्नुपर्छ, उनीहरूमा म्याचुरिटी ल्याइदिन सिकाउनुपर्छ। दुईजना साथीहरू जसले एकै दिन जब लुज गर्छन्, एउटा साथी मेरो सम्पूर्ण सकियो, मेरो जागिर नै गयो, मेरो जीवन नै गयो भनेर सोच्छ र त्यही दिनबाट जाँड रक्सीको लतमा फस्छ। अर्को साथी इनिसिएटिभ लिन्छ, त्यही दिनबाट यसरी अर्काको जागिर गरेर हुँदो रहेनछ, मैले आजदेखि मेरो बिजनेस सुरु गर्छु भनेर आफ्नो बिजनेस सुरु गर्छ। हेर्नुहोस् त, दुई बीच कति भिन्नता छ। एउटाले सम्पूर्ण सकियो भनेर सोच्छ भने अर्कोले त्यही दिनबाट इनिसिएटिभ लिन्छ। हो, यो कुरा तपाईँको क्लाइन्टलाई सिकाउनुपर्छ। हाम्रो क्यारेक्टरले धेरै कुरा फरक पार्छ। तपाईँ हेल्पफुल हुनुहुन्छ या अनहेल्पफुल हुनुहुन्छ, कति रेस्पोन्सिबल हुनुहुन्छ आफ्नो जीवनप्रति या इरेस्पोन्सिबल भएर काम गर्नुहुन्छ, तपाईँ कति ढिलो रूपमा रिसाउनुहुन्छ या कति छिटो रूपमा रिसाउनुहुन्छ, कति युनिटीमा विश्वास गर्नुहुन्छ, कति डिसयुनिटीमा विश्वास गर्नुहुन्छ, प्लेजरलाई विश्वास गर्नुहुन्छ या ग्रोथलाई विश्वास गर्नुहुन्छ, जीवनप्रति विश्वास राख्नुहुन्छ वा डर राख्नुहुन्छ, यी कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँ कति डिसिजन लिन सक्ने मान्छे हो या डाउटफुल मान्छे हो, तपाईँ फ्याक्टमा विश्वास गर्नुहुन्छ या फिलिङ्समा विश्वास गर्नुहुन्छ, तपाईँ प्रोग्रेसलाई विश्वास गर्नुहुन्छ या होइन अब म सेफ्टी, आफ्नो लाइफलाई सेफ डिरेक्सनमा राख्नुपर्छ भनेर सेफ्टीतर्फ लाग्नुहुन्छ। यो सम्पूर्ण तपाईँको क्यारेक्टरमा डिपेन्ड गर्ने कुरा हो। त्यसैले लाइफ कोच भइसकेपछि उनीहरूलाई राइट क्यारेक्टर के हुनसक्छ, राइट टाइममा राइट डिसिजन कसरी लिन सिकाउने, यी कुराहरू हामीले सिकाइदिनुपर्छ। हामीले उनीहरूलाई पुरानो ह्याबिटलाई चेन्ज गरेर नयाँ ह्याबिट कसरी डेभलप गर्ने भनेर सिकाइदिनुपर्छ। त्यस्तै उनीहरूको पूर्ण रूपमा पर्सपेक्टिभलाई चेन्ज गर्न सिकाइदिनुपर्छ। उनीहरूलाई सपोर्ट गर्ने भावनालाई विकास गरिदिनुपर्छ। उनीहरूको पर्पोज क्लियर बनाइदिनुपर्छ। त्यस्तै उसको ट्रु सेल्फ के हो त्यो कुरा हामीले जगाइदिनुपर्छ, जसको कारणले गर्दा तपाईँको क्लाइन्ट जति पनि बाहिरी दुनियाँबाट भड्किरहेको छ, उल्झनमा परेको छ, त्यहाँबाट बाहिर निस्कन सक्छ। उसलाई पूर्ण रूपमा आफू को हुँ र आफूले गर्ने व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने कुरा सिकाइदिन सकियो भने उसले भोलिबाट नै एउटा लय लिएर काम गर्छ र आफू जुन भुमरीमा फसिरहेको छ त्यसबाट बाहिर निस्कन सक्छ।